कहीँ त म त घाँस चोर्छस् अलैँची बारीको? त्यो घाँस चोर्दा आयो तँ?
ठडिँदैछ है।
घाँस चोराए।
मेरो हो यो जग्गा, मेरो मेरो।
रोदनले पछि लात हान्छ तँलाई, तँलाई रोदनले लात हान्छ। यो तरिकाले चाहिँ बुढी अलैँची बारी पुग्दैन म जिन्दगीमा।
तपाईँ गजन भेटेर मात्रै छिटो हिँड्नु भएको।
गफ हो, हिजो म अलैँची बोकेर जाँदा गलेर पो त, नत्र म सक्थेँ।
म त आउँदा नगरेर छुट्टै लागेन।
यस्तो तरिकाले कहिले पुग्नु? भात तिनीहरू भात दिएर खायो,
खुट्टा चाहिँ कहाँ बरु
भात दिएर खायो, हिँड्यो अनि कहाँबाट हुन्छ त नि?
यस्तो कोरालोमा कहाँ सकिन्छ, नगर्नु न भिडियो चाहिँ।
कोदाली चाहिँ यहाँ यो पोहो रोपेकोहरू यत्तिकै चाहिँ भइसक्यो है साथीहरू। मेरो पनि बगान हो, यो बगान बढिसक्दा त टन्नै छ है साथी हो। ऊ माथि मैले ढोकेर राखेको छु अलैँचीको बिउ, ढकाउनु निकै छ। अब यता उता ढकाउनु छ, ढकाउनु निकै लाग्ने भयो साथी हो। अब साली नै थप्दा भरिन्छ। अलैँची रोप्न आएको तिमीहरू चाहिँ हेर, ए यता फर्क। पुरा केटा अलैँची खेत लाएर अलैँची बिरुवा चाहिँ
यता भएर नि हामीलाई त खतरा न मलाई।
कस्तो हुँदो रहेछ बुढी किसान गर्दाखेरि?
हामीलाई
हामीले त काम गरेर देख्नुहुन्न नि होइन?
हामीलाई किसान गरेर खाऊ भने
पुरा कति रोपियो आज? कस्तो हुँदो रहेछ? हाँ, राम्रो हुँदो रहेछ? अलैँची रोप्नु राम्रो रहेछ। अब त्यो पोहो छोडेको त कस्तो रहेछ?
अलैँची रोप्नु राम्रो चाहिँ होइन कि
गजब रहेछ, पैसा थप्नु नि मजा।
पैसा रोप्नु चाहिँ मजा रहेछ।
कस्तो रहेछ अलैँची? 1 लाख रुपियाँ भाउ पुग्यो लान भन्छ नि, कस्तो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ।
हो, आज थाहा भयो,
हाम्रो खुट्टा ज्याकेट उठाएर बस्नु पाइने।
बल्ल बुढीलाई थाहा भयो होइन साथी हो। गाई चाहिँ त्यो पुग्नु हुन्छ। पीडा कस्तो हुन्छ किसानलाई भनेर होइन। अलैँची बारी बारी भन्थ्यो नि, आज बल्ल थाहा भयो बुढीलाई पनि। चट म चाहिँ यस्तो अलैँची बारी आएर यस्तो गर्नु छ हेर साथी हो है। चट्ट पोहोरहरू रोपेको अब यहाँ थप्दैछौँ। सुत सुत कस्तो हुँदो रहेछ? कसरी गर्दैछ बुढोले काम? हाँ, बुढोले काम गर्दैछ कि नगर्दैछ? काम गरेन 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 भन्छ नि, मलाई गरेन गरेन भन्छ नि। कति गर्दो रहेछ? बुढोलाई ठग्यो भन्छौ नि। म कस्तो हुँदो रहेछ? ठिक छ? अलैँची रोप्दाखेरि खान्न? हिजो म 5 बजीसम्म गरेको।
आयो छिटो के को मकडा झर्नु चाहिँ आयो।
माकुरी खै रेड बुल?
रेड बुल चाहिँ अघि खै बोक्नु भएको।
सुट्छ।
ऊ एक्लै हुँदा चाहिँ रेड बुल मिठो मिठो खानेकुरा बोकेर आउँछ। अब रेड बुल पनि दुई दुईवटा।
कसले दियो त?
म आउँदा चाहिँ फेरि रेड बुल खेत लाइँदैन यस्तो भन्छ।
तारे
एक्लै हुँदा त म चिसो सिसो सब व्यवस्थित
कति गाह्रो छ रोपेर खानु यसो न के
है। पानी पनि पऱ्यो, जाउँ होला अब त घर।
सक्यो फाइनली। अब भोलि पर्सि आउनुपर्छ। पानी आइपुग्यो टट्ट। अब बुढी चाहिँ छाता यस्तो नि हुन्छ जिन्दगीमा।
अनि पानी परेपछि त के गर्नु, यहीँ पो लाग्ने ठाउँ रहेछ।
म सधैँ ओत्ने लाउँछु नि,
मेहनतको फल खेर गएन रहेछ तपाईँको।
राम्रो फलेर आएको छ यो बिरुवा त।
पैसा नयाँ बिरुवाहरू राम्रो हो त्यतिको होइन। यहाँ पो म कस्तो सुकिगएको थियो त, पत्याएको थिइनँ।
कस्तो राम्रो आएको छ।
कस्तो राम्रो भएको छ यहाँ पनि। सुकिगएको देख्दैछ।
अब लाग्यो अलैँची रोपे पनि नआओस् पानी सुड्डी चाहिँ
अलिअलि आउँदैछ थोरै थोरै।
अलैँची बारी। ल अब हामी चाहिँ चट्ट घर जाने भयो। ए हिजोदेखि गरेको गल्ली हो।
कति गाह्रो छ बुढी।
र त यो वर्षको लास्ट हो म यहाँ अलैँची बारी।
अस्ति कति गरे, यति मात्रै गरेको भनेर।
सक्दिनँ अब।
हाँस उठ्छ। अस्ति चाहिँ यति मात्रै गरेको। यस्तो छ हौ साथी, हाम्रोतिर चाहिँ चरीले पनि कुरो लगाएको छ त। अन्डा मात्रै रहेछ, बच्चा पाउनु लागेको रहेछ। ल यस्तो छ, बोक्नु हौ भारी। ए अहिले देखेँ त। कहाँनिर ए बुस्तिरी
को हो है? किवी बारी हो कि अलैँची बारी
के भन्दैछ?
हेर्दै हेर्दै हिँडेको बिचरा हेर्नु न यहाँ।
ओ के छ केटा, मेरो स्याहार गरिदिँदैछस् किवी बारी क्या?
हजुर।
किवी बारी स्याहार गरिदिँदैछस् कोपाको कि फुपाजु? ओ फुपू त
हामी फुपू भदै।
मेरो त अलिकति यो जग्गा पनि रोटीले लगिदिइहाल्यो। 3 काल्ला थियो, एक काल्ला त लगिहाल्यो। यो त्यसले छिनाउने पछि